सम्पूर्णमा नमस्कार। आज भइरहेको उत्तरकाशीमा धेरै बाढी पहिरोमा परेर धेरैजना बेपत्ता भइरहेका छन् भनेर केही खबर आइसकेपछि हामीले त्यहाँ उत्तरकाशीमा भएका केही व्यक्तिहरूलाई फोन गर्नलाई तयार भएका छौँ र हामी फोन गर्न लागिरहेका छौँ। त्यहाँ के के छ, कस्तो छ, त्यहाँ रिपोर्टिङको लागि पनि हामीले कुरा गरिरहेका छौँ र त्यो रिपोर्टिङ कस्तो छ, के छ, त्यहाँको अवस्था कति छ। हेलो सर, नमस्कार। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुरको नाम के हो, कताबाट बोल्दै हुनुहुन्छ?
म हाल अहिले उत्तरकाशीबाट बोल्दैछु। मेरो नाम सुरेन्द्र प्रसाद चौलागाई हजुर।
उत्तरकाशीमा आज धेरै दुर्घटना भयो अथवा बाढी पहिरो धेरै वर्षा भइरहेको छ भन्छन्, त्यो कस्तो छ, के छ, यसो जानकारी पाउँ कि सर?
यो रियल्ली नै हो। यो अहिले हामी बस्ने भन्ने ठाउँको करिब 200 मिटर अगाडि टाढामाथि बाढी आएर धेरै दुर्घटना भइरहेको छ यतातिर। अहिले हामी बस्ने ठाउँमा पनि त्यस्तो खासै त्यस्तो केही छैन, अलि टाढा भइरहेको छ, त्यस्तो अवस्था खासै त्यस्तो केही छैन।
ए, त्यहाँ अहिले हुनुभएका त्यहाँ नेपालीहरू कतिजना हुनुहुन्छ, कतिजना हुनुहुन्छ अहिले त्यहाँ, के छ सेफ्टी कस्तो छ, के छ?
अहिले यहाँ जति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ अहिलेसम्मको लागि सबै सेफ्टीमै छन्, त्यस्तो केही भएको छैन, सेफ्टीमै छन् भन्नुपर्छ सर।
ए, त्यहाँ नेपाली सबै सेफ्टीमै हुनुहुन्छ अहिले त्यो ठाउँमा केही छैन। त्यो जुन अहिले पहिरो गएको अथवा लेदोहरू बगिरहेको छ त्यो ठाउँ कति टाढा पर्छ तपाईँहरूभन्दा?
हामी बस्ने ठाउँदेखि करिब 100 मिटरको दूरीमा, 100 मिटर दूरी पर्छ।
ए, त्यसमा पनि कसैले त्यसमा पनि भनिरहेका छन् सर, कसैले धेरै नेपालीहरू पनि बसोबास गरिरहेका थिए भन्छन्, कसैले नेपालीहरू पनि थिएनन् भन्छन्, के छ कस्तो छ, त्यहीको केही बुझ्नु भएको थियो त्यो?
100-150 मिटर दूरी पर्छ। अहिलेसम्मको हाल न्युज हामीसँग अहिलेसम्मको खास जानकारीमा आएको छैन सर। अब कति के भयो, कति नेपाली भए, कति यहाँको लोकल भए, त्यो अहिलेसम्मका खास रिपोर्टिङ हामीसँग आइपुगेको छैन सर।
ए, त्यसो भने तपाईँहरू सबै सेफ्टी हुनुहुन्छ, तपाईँहरू सबै आरामै हुनुहुन्छ त्यसो भने सबै ठिक।
हजुर हजुर, हामीहरू सबै सेफ्टीमै छौँ अहिले भन्नुपर्छ सर।
ए, त्यसो भने त्यहाँ नजिकै त्यो जुन अहिले बाढी पहिरो भइरहेको छ, तपाईँहरू के छ त्यो आफ्नै रुममा बसिरहनु भएको छ अथवा कुनै केही त्यस्तो डर त्रासहरू कुनै केही त्यस्तो छ?
अहिले रुमभन्दा करिब 50 मिटर दूरीको आसपासमा हामी सेफ्टीमा बसिरहेका छौँ।
ए, त्यो रुम छोडेर बाहिर बसिरहनु भएको छ है अहिले?
हजुर, रुम छोडेर बाहिर बसिरहेका छौँ। जो कि अहिले हामी बस्नेको नदीको किनारामा थियो हाम्रो एउटा रुम, त्यो अहिले रुम अहिले अति नै अहिले नदी बढेको हुनाको कारणले त्यहाँका बासिन्दाहरू अहिले यहाँ कोही नभएर धेरै टाढा टाढा यहाँको सुरक्षाकर्मीहरूले पठाइसकेको छ।
ए ल ल। ए ए, त्यहाँ पनि अब धेरै बाढीहरू वर्षा भएको कारणले अथवा बाढीहरू परेको कारणले गर्दा तपाईँहरूलाई पनि धेरै अग्लो स्थानमा अथवा सुरक्षित स्थानमा लिइरहेको छ है अहिले?
हजुर हजुर, अहिले यहाँको सुरक्षाले अहिले लिइरहेको छ।
ए ल ल, त्यसो भने तपाईँहरू सबै आफन्तहरू, छरछिमेकीहरू, यताउता साथीभाइहरू मिलेर बस्नुहोला होइन, सबै सुरक्षित रहनुहोला, हाम्रो विशेष आग्रह छ।
हजुर सर, अब ठिकै छ, हामी अहिलेसम्म मिलेरै बसिरहेका छौँ।
ल, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कालीकोटका सुरेन्द्र प्रसाद चौलागाई हुन् र उहाँले आफू सुरक्षित छौँ र आफ्ना आफन्तहरू सबैहरू सुरक्षित छन्, अहिले त्यहाँको पनि त्यहाँ केही सुरक्षाकर्मीहरूले सुरक्षित ठाउँमा पनि राखेको छ भनेर भन्नुभएको छ।
धन्यवाद सर।
धेरै धेरै धन्यवाद सर, हामी तपाईँमा रहनेछौँ, जति बेला पनि तपाईँले कल गर्न सक्नुहुनेछ। तपाईँको लागि धेरै धेरै धन्यवाद, समय दिनुभयो।
हुन्छ सर, धन्यवाद सर।
अनि त्यसैले दर्शकवृन्द, तपाईँहरू जहाँ जस्तो अवस्थामा हुन्छ, कस्तो जुनसुकै बेला पनि आफत आउन सक्छ, त्यही भएर सबै सेफ्टीमा रहनुहोला, सबै आफ्नो सुरक्षित स्थानमा बस्नुहोला, मेरो विनम्र अनुरोध छ। धन्यवाद।